दर्शकवृन्द नमस्कार। यतिखेर हामी दुर्घटनास्थल सिमलताल आइसकेका छौँ र भर्खरै मात्र एपिएफ टोली यतिखेर दुर्घटनास्थलमा आइपुगेको छ। गोताखोर टोलीसहित चाहिँ यतिखेर डुङ्गामा हावा भरिरहेको अवस्था छ। अहिले गोताखोर टोली तयारी गरिरहेको अवस्थामा हामी देखाइरहेका छौँ। बिहान चाँडै नै खोजी कार्यलाई निरन्तरता दिने भनेर भनिएको थियो, तर केही ढिलाइ भएको छ एपिएफ टोली आउनको लागि, तर द्रुत गतिमा तयारी गरिरहेको हामी देखाइरहेका छौँ। Hello morning. दर्शकवृन्द, हामी दुर्घटनास्थलमा आइसकेका छौँ एपिएफ टोलीसँगै र यसरी डुङ्गामा हावा हाल्ने काम भइरहेको छ। गोताखोरको टोली यतिखेर तयारी गरिरहेको अवस्था हामी देखाइरहेका छौँ
पछि टाइट गर्नु अलिक भयो ल।
र हामी यतिखेर दृश्यमा देखाइरहेका छौँ। अहिले खोजी कार्य भइरहेको छ र फरक किसिमको प्रविधि प्रयोग गरेर चाहिँ त्यो हेलमेट राख्छ, तिमी यहीँ माथि बस ल। अलिअलि फुटेजहरू तिम्रो अर्को मोबाइल छ, त्यो झोलामा मोबाइल छ, फुटेज ल्यान्डस्केपमा लिइराख है। दर्शकवृन्द, हामी देखाइरहेका छौँ, हामी तल गइरहेका छौँ र त्यहीँबाट देखाउन गइरहेको छौँ। हजुर ठिकै छ। एपिएफको टोली तयारी गरिरहेको छ भने हामी तल आज खोजी कार्य फरक तरिकाले गर्ने भनिएको थियो। अहिले कुनै प्रविधि त्यहाँ प्रयोग भइरहेको हामी देखिरहेका छौँ। नजिकैबाट हामी देखाउन यतिखेर यो ठाउँमा आइरहेका छौँ। यतिखेर मौसमको कुरा गर्नुपर्दाखेरि सिमसिम पानी परिरहेको छ। यद्यपि पानीको सतह निकै तल घटेको छ भने हिजो प्रयोग गरेको हामी यो बाँस देखाइरहेका छौँ। आज फरक तरिकाले चाहिँ यसरी क्यामेराको प्रयोग गरेर चाहिँ यो खोजी कार्य भइरहेको छ।
होइन, यसो होइन,
ढुङ्गा चाहिँ देखेर।
यो छ त्यहाँ कति
गाडीमै टच गऱ्यो भने चाहिँ यसलाई
यो के प्रविधि भनिन्छ सर?
हजुर नमस्कार।
सर नमस्कार। सँगै आउने भनेको सरहरू निस्किसक्नु भएछ।
यो पाइप इन्सपेक्सन सिस्टम हो, होइन इन्सपेक्सन, पाइप इन्सपेक्सन सिस्टम।
पाइप स्पाइसन सिस्टम। हजुर
यसले चाहिँ हाम्रो 20 मिटरसम्मको चाहिँ उमा यो चाहिँ भिजुअल देखाउँछ होइन।
हजुर
तर यहाँ अब करेन्ट र यो चाहिँ धमिलो पानी भएको हुनाले अलिक गाह्रो भइरहेको छ।
हजुर
नत्र चाहिँ अब स्टिल वाटर भएको कुनै तालहरूमा, कुनै चाहिँ जमेको पानी भएको कुनै इनारहरूमा, तालहरूमा चाहिँ हाम्रो 20 मिटरसम्म चाहिँ यसले एकदम राम्रोसँग चाहिँ क्लियर भिजन देखाउँछ।
हजुर।
तर अब यो यहाँ चाहिँ अब करेन्ट पनि धेरै र धमिलो पानी भएको हुनाले अलिक गाह्रो भइरहेको छ।
त्यही माथि अहिले सिमसिम पानी पर्न थालिसकेको अवस्था छ। अबको खोजी कार्य चाहिँ कसरी हुन्छ सर?
अब खोजी कार्य अब हिजो हामीले एक चरणको खोजी कार्य गरिसक्यौँ र हाम्रो चाहिँ निरन्तर जारी छ। अब यसमा चाहिँ आज हाम्रो अब अलिकति पानीको फ्लो पनि कम छ र हामी चाहिँ सम्भावित स्थानहरूमा हाम्रो गोताखोरहरू पनि आज परिचालन भएर चाहिँ भित्र चाहिँ डिप डाइभ गरेर चाहिँ खोजी कार्य गर्छ र
हिजोको भन्दा थप सामग्रीहरूको प्रयोग गरेर, उपकरणहरूको प्रयोग गरेर तपाईँहरूले खोजी कार्य गरिदिनु हुन्छ सर।
हो गर्दैछौँ।
मैले केही बेर डिस्टर्ब गरेँ, तपाईँहरूको कामलाई कन्टिन्यू गर्नु होला। दर्शकबिन उहाँ हुनुहुन्थ्यो। अहिले चाहिँ जुन क्यामेराको प्रयोग गरेर, सरल भाषामा भन्नुपर्दाखेरि क्यामेराको प्रयोग गरेर चाहिँ पानी मुनि चाहिँ हराइरहेको, त्रिशुली नदी मुनि हराइरहेको बसको खोजी कार्य यतिखेर एपिएफ टोलीले गरिरहेको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र उहाँले बताउनु भए अनुसार चाहिँ पानीको करेन्ट धेरै भएको र पानी धमिलो भएको कारणले गर्दाखेरि खोजी कार्यमा चाहिँ त्यति सहज नभएको भनेर उहाँले हामीलाई बताउनु भएको छ। यतिखेर नेपाली सेनाको जुन गोताखोरको टोली पानी परिसकेपछि उहाँहरू बिहानैदेखि चाहिँ यो क्षेत्रमा चाहिँ खोजी कार्यको लागि खटिनु भएको थियो र अहिले मौसमले साथ नदिइसकेपछि अहिले उहाँहरू यो खोजी कार्यलाई स्थगन गर्नुभएको छ भने एपिएफले फरक प्रविधिबाट चाहिँ खोजी कार्य गरिरहेको दृश्य हामी ताजा तपाईँहरूलाई देखाइरहेका छौँ।
यो हिजो हामीले अर्कै तरिकाले चाहिँ खोजी कार्य गरिएको थियो। यहीँ पाइने बाँसको लिङ्गोको प्रयोग गरेर चाहिँ खोजी कार्य गरेको थियो भने आज यस्तो किसिमको चाहिँ सामान प्रयोग गरिएको छ खोज्नको लागि। र यतिखेर त्रिशुली नदीमा बोट लैजाने काम भइरहेको छ। यतिखेर तयारी गरिरहेको दृश्य हामी प्रत्यक्ष रूपमा घटनास्थलमा आइपुगेर चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ। यति ठुलो दुर्घटना भएको छ, धेरै नेपालीले अकालमा ज्यान गुमाउनु परेको छ, तर पनि यहाँ देश राजनीति भागभन्डामा नै डुबिराखेको देख्दा चाहिँ साह्रै दुःख पनि हामीले महसुस गरिरहेका छौँ। यहाँ कुनै पनि त्यस्तो नेताहरू आएर खोजी कार्यलाई चाहिँ प्रभावकारी बनाउनको लागि कोही पनि अहिलेसम्म पनि नआइपुगेको हामी यहाँ दुर्घटनास्थलबाट रिपोर्टिङ गरिराख्दा त्यो पाएका छौँ। यदि साँच्चीकै जनतामाथि चाहिँ चिन्ता उहाँहरूलाई हुन्थ्यो भने पक्कै पनि उहाँहरू हिजो यति धेरै ठुलो सङ्ख्यामा मान्छेहरू बेपत्ता भएका छन्, धेरैको घर उजुडिएको छ, सिउँदो पुछिएको छ र पनि जनताको लागि चुनाव जितेर गएकाहरू अहिलेसम्म पनि यो ठाउँमा आएर खोजी कार्यलाई त्यति प्रभावकारी र फरक तरिकाले छिटो तन्दुरुस्त बनाउनको लागि कुनै पनि नेताहरू नआउँदा साँच्चै भन्नुपर्दा दुःख लागिरहेको अवस्था छ। दर्शकवृन्द, हामी पल पलको हाम्रो जिम्मेवारी अपडेट गरिरहेका छौँ। तपाईँहरूलाई जानकारी दिने काम हाम्रो जिम्मेवारी, पूर्ण जिम्मेवारीका साथ हामी तपाईँहरूलाई गराइरहेका छौँ। त्यस्तै खोजी कार्यमा सक्रिय रूपमा ज्यानको प्रवाह नगरिकन खटिनु हुने एपीएफको टोलीप्रति पनि हाम्रो सम्मान छ। त्यस्तै नेपाली सेना, त्यस्तै नेपाल प्रहरी, ट्राफिक प्रहरी र यहाँका स्थानीयहरू जो उद्धार कार्य र खोजी कार्यमा खटिनु भएको छ उहाँहरूप्रति सम्मान छ। त्यस्तै हामीले भनिराख्नुपर्छ जुन यो त्रिशुलीमा बेपत्ता भएकाहरूको आफन्तहरूको लागि जुन खाना र बस्नको लागि होटल व्यवसायी सङ्घ चितवनले जुन एउटा पुण्य काम गरेको छ त्यो कामप्रति हामी सबैले सम्मान व्यक्त गर्नुपर्छ। दर्शकवृन्द, यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ एपीएफ टोली यतिखेर खोजी कार्यमा लागिरहेको दृश्य हामी देखाइरहेका छौँ। म केही बेर म्यासेज कमेन्टमा पनि हेर्छु, तपाईँहरूले केही जिज्ञासा राख्नुभएको छ भने म त्यो जिज्ञासा पनि म तपाईँहरूको जिज्ञासालाई म हेर्ने कोसिस गर्दैछु। नेपाली सेना यतिखेर दुर्घटनास्थलमा बिहानै उहाँहरू गोताखोरको टोलीसहित खोजी कार्यमा लाग्नुभएको थियो। मौसम अलिकति खराब भइसकेपछि उहाँहरू स्थगन गर्नुभएको थियो भने अहिले एपीएफको टोलीसँगै अहिले खोजी कार्यमा आउनुभएको दृश्य हामी देखाइरहेका छौँ। कमेन्ट पढ्नतर्फ पनि म गइरहेको छु। राम भण्डारी लेख्नुभएको छ, बसमा कसैको मोबाइल होला, सिमबाट लोकेसन थाहा पाउन सकिन्छ भन्नुभएको छ। पक्कै पनि लोकेसन हिजो चाहिँ जुन तरिकाले यहाँ खोजी भएको थियो त्यो तरिकाले बस यहीँनिर छ भन्ने एउटा अनुमान, प्रारम्भिक अनुमान गरिएको छ। त्यसलाई यकिन गर्नको लागि यसरी थप प्रविधिको प्रयोग गरेर चाहिँ अहिले खोजी कार्य गरिरहेको अवस्था छ। र हिजो खोजी गर्ने क्रममा केही बसभित्र भएको कपडा जुन पर्दाहरू पनि भेटिएको थियो, त्यही आधारमा पनि अहिले खोजी कार्यलाई फरक तरिकाले अहिले खोजी कार्य भइरहेको हामी दृश्यमा देखाइरहेका छौँ। र दर्शकवृन्द, हामी देखाउन सक्छौँ यो त्यही बाँस हो। हिजो यही बाँसको प्रयोग गरेर चाहिँ बसको खोजी भएको थियो। दुःख लाग्छ दर्शकवृन्द, यस्तो विपद हुँदाखेरि पनि हामीले यसरी घरेलु सामग्रीहरूको प्रयोग गरेर चाहिँ खोजी कार्य गर्नु परिरहेको दृश्य। त्यस्तै म हिजो जोडिरहेको कुरा फेरि आज पनि जोड्न गएँ। जुन नेपाली सेनाको विपदमा परेकाहरूलाई उद्धार गर्ने जुन बोट रहेको छ त्यो बोटको अवस्थाको बारेमा पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। नेपाल सरकारले यस्तो विपदमा खटिने सेनाहरूको बोट यो हालतको छ दर्शकवृन्द, हेर्नुहोस्, नटालिएको सायदै कमै होला, हामी यहाँ देखाइरहेका छौँ। त्यस्तै यतापट्टि यस्तो अवस्थामा टालिएको छ, लाग्छ जतिखेर पनि यो आफै दुर्घटनामा पर्न सक्छ र उद्धार गर्ने उद्धारकर्मी सुरक्षाकर्मी साथीहरूलाई जतिखेर पनि आफै चाहिँ उद्धार गर्नुपर्ने अवस्था आउन सक्ने अवस्थाको बोट हामी देखाइरहेका छौँ। तपाईँहरूले पनि सञ्चार माध्यम यदि तपाईँहरूको नजिकै कोही हुनुहुन्छ भने यसको स्क्रिनसट गर्नुहोला, यसलाई सक्दो सेयर गरेर यो विषयमा हामीले खबर बनाउनु पर्ने हुन्छ। तपाईँहरूले स्क्रिनसट लिइदिनुहोला। बोर्डको अवस्था यस्तो छ, यहीँ टालिएको छ।
नटालिएको कुनै पनि त्यस्तो भाग छैन जहाँ चाहिँ टालिएको यो बोर्डको प्रयोग गरेर चाहिँ उद्धार कार्यमा नेपाली सेना खटिराख्नु परेको अवस्था छ। नेपाली सेना लेखिएको बोर्डको हालत यस्तो छ दर्शकवृन्द, तपाईँहरूले स्क्रिनसट गरेर पनि समाचार बनाउन सक्नुहुन्छ। सबैले आफ्नो फेसबुक वालमा राखेर नेपाल सरकारलाई चाहिँ दबाब दिन सक्नुहुन्छ कि नेपाल सरकारको चाहिँ नेपाली सेना जुन देशको रक्षकको विपद व्यवस्थापनमा खटिने सेनाहरूको उद्धारको लागि प्रयोग गरिने डुङ्गाको हालत यस्तो रहेको छ। त्यस्तै यतापट्टि रहेको छ नेपाल पुलिस लेखिएको, जुन माछापुच्छ्रे ब्याङ्कले चाहिँ सौजन्य गरेको भनेर लेखिएको छ। यसरी नेपालको लागि जुन विभिन्न कम्पनीहरू छ उहाँहरूले चाह्यो भने हामीले यसरी सुरक्षामा खटिने सुरक्षाकर्मीहरूलाई विपदमा प्रयोग गर्ने सामग्रीहरू हामीले सौजन्य पनि गर्न सक्छौँ। यदि तपाईँहरू मनकारी कुनै सङ्घ संस्था हुनुहुन्छ भने हामीले त्यसतर्फ पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। नेपाली सेनाहरू यसरी बसिराख्नु भएको छ, हामी दृश्यमा देखाइरहेका छौँ दर्शकवृन्द। र अहिले फेरि फरक तरिकाले खोजी कार्यको लागि तयारी भइरहेको दृश्य हामी देखाइरहेका छौँ। हिजो यो ठाउँमा खसेको बसको खोजी कार्य भइरहेको छ। अहिलेसम्म बस भेटिसकेको अवस्था भने छैन। क्यामेरा जडान गरिएको छ। सर त्यो हेर्नु त क्यामेरा,
मेन क्यामेरा
हामी नजिकबाट देखाउन चाहन्छौँ। यसले चाहिँ कति मिटरसम्म भन्नुभयो सर?
सर यो 20 मिटरको केबल छ सर।
20 मिटरको केबल छ।
केबल चाहिँ 20 मिटर हो सर। 20 मिटर केबल छ सर। यो चाहिँ भिजिबिलिटीमा चाहिँ अलिकति भिजिबिलिटी कम भएर चाहिँ देखिने प्रब्लम अलिक कमै हुन्छ। यसलाई नजिकभन्दा एकदम नजिक लग्यो भने चाहिँ देख्ने सम्भावना हुन्छ।
तर पानी धमिलो भएको कारणले जस्तो
गाडीमा यदि टच भयो भने सर देखिन्छ, देखिन एकदम सम्भावना बढी हुन्छ।
अनि यो म्याग्नेटको नि प्रयोग गरिएको भनेको थियो, म्याग्नेट नि के प्रयोग भएको छ सर? योभन्दा फरक किसिमको अरू कुनै तरिकाले चाहिँ खोजी कार्य भएको हो अहिले?
अरू हिजो म्याग्नेट चाहिँ हुकहरू चाहिँ युज गरेको थियौँ। म्याग्नेट हिजो भएको थियो सर, आज अलिक डिफ्रेन्ट टाइपको इक्विपमेन्टहरू ल्याएर हामी सर्च गरिरहेको छौँ।
अनि हिजो हुक अड्किराखेको भन्नुभएको थियो नि, त्यो हुक चाहिँ के ढुङ्गामा अड्किएको थियो कि साँच्चीकै बसमै? ढुङ्गामा भनेपछि बस यहीँनिर छ भन्ने अझै यकिन भएको छैन। हस्, धन्यवाद सर जानकारीको लागि। र यतिखेर एपिएफको टोली बोटमा चढिसकेको अवस्था छ। उहाँहरू उद्धार कार्य गरिरहेको दृश्य हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूको पनि कुनै सुझाव सल्लाह र केही जानकारी छ भने कृपया तपाईँहरूले जानकारी दिन सक्नुहुनेछ। हामी पल पलको अपडेटको लागि यतिखेर दुर्घटना स्थलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सरी
त्यो अर्को ठिक होला।
ब्रदर, तपाईँहरू चाहिँ कुन संस्थाबाट? नेपाल प्रहरी। ओके, तपाईँहरूको पनि गोताखोर टोली हो? बोटिङ मात्रै? ओके, मैले पछाडि देखिनँ त्यही भएर सोधिहालेँ सर। दर्शक पनि यतिखेर नेपाल प्रहरी पनि चाहिँ बोट लिएर चाहिँ, बोट त हामी अघि नै देखाइसकेका छौँ, बोट लिएर यसरी हराइरहेको दुईवटा बस खोजी कार्यको लागि यतिखेर दुर्घटना स्थलमा आउनुभएको छ। बस हराइरहेको ठाउँमा चाहिँ आउनुभएको छ। अहिले हामी दृश्यमा देखाइरहेका छौँ नेपाल प्रहरीको जुन उद्धार कार्यमा खटिनु आउनुभएका सुरक्षाकर्मी साथीहरू, उहाँहरू यतिखेर नेपाल सेना, नेपाली सेना, त्यसै एपिएफको टोली सँगै उहाँहरू पनि खोजी कार्यमा संलग्न भएर उहाँहरू खोजी कार्यमा यतिखेर जुट्नु भएको छ। नेटवर्कको समस्या भएको कारणले अलिकति लाइभमा आउन सकेनौँ। हाम्रो भिडियो सक्दो सेयर गर्नुहोला। ताजा दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, पल पलको अपडेट देखाइरहेका छौँ। हिजोको भिडियो हामीले राखिसकेपछि तपाईँहरू धेरैले चाहिँ सेयर गरिदिनु भएर धन्दै धन्दै 2 मिलियन मतलब 20 लाखभन्दा बढीले चाहिँ हेर्नुभएको रहेछ। यसरी ताजा जानकारी हामीले कुनै अन्यको फोटो राखेका छैनौँ, घटनास्थलमा आफै खटिएर चाहिँ यसरी जे हो त्यही दृश्य तपाईँहरूमा पुर्याउने हाम्रो प्रयास रहिरहेको छ र हामी हाम्रो प्रयासलाई सम्मान स्वरूप तपाईँहरूले पनि साथ दिनुभयो भने हामीलाई यस्तो काम गर्नको लागि अझै पनि ऊर्जा मिल्नेछ। र हामी दृश्यमा देखाइरहेका छौँ यतिखेर बस खोज्ने काम भइरहेको छ र आज पनि बाँसको लिङ्गो नै प्रयोग गरेर चाहिँ खोजी कार्य भइरहेको दृश्य हामी देखाइरहेका छौँ। हाम्रो अलिकति म लाइभको कमेन्टहरू हेर्न गइरहेको छु र यतिखेर हामीलाई बाह्रसिंगे बियरका म्यानेजर माधव सरले पनि हेरिराख्नु भएको छ। ल सर, यदि कुनै ठुलो कम्पनीहरूले चाहिँ यसरी विपदमा प्रयोग गर्ने सामग्रीहरू सहयोग गर्न चाहेको खण्डमा सहयोग गर्न मिल्दो रहेछ। हामीले बोर्ड, नेपाल प्रहरीको बोर्ड पनि माछापुच्छ्रे ब्याङ्कले चाहिँ सहयोग गरेको हामीले अघि यहाँ आइराख्दा देखेका थियौँ। यदि तपाईँहरूको पनि यदि कुनै सामाजिक दायित्व अन्तर्गत कुनै त्यस्तो विपद व्यवस्थापनलाई चाहिँ केही टेवा पुग्ने, सहयोग पुग्ने आधुनिक किसिमको कुनै त्यस्तो उपकरणहरू छ भने कृपया तपाईँको कम्पनीले पनि सहयोग गरिदिनु हुनको लागि यसै लाइभ मार्फत म तपाईँलाई जानकारी अनुरोध गर्न चाहन्छु। हिजोभन्दा आज पानी घटेको छ र केही हिजोभन्दा आज सहज भए तापनि पानी परिरहेको र पानी धमिलो भएको कारणले खोजी कार्यमा चाहिँ केही कठिनाई पनि पक्कै भएको छ। हामी कमेन्ट हेर्दै तपाईँहरूको प्रश्नको जिज्ञासा हामी मेटाउने कोसिस गरिरहेका छौँ। सुमित सरले चाहिँ वीरगञ्जबाट हेर्नुभएको भनिराख्नु भएको छ। चुम्बकको प्रयोग गर्नु पर्यो भनेर भन्नुभएको छ। चुम्बकको प्रयोग गर्ने सम्भावना यहाँ नभएको कारणले गर्दाखेरि अलिक गाह्रै भएछ, किनकि पानीको बहाव निकै चाहिँ बढी भएको कारणले गर्दाखेरि यो ठाउँमा चुम्बकको प्रयोग गरेर खोजी गर्नलाई चाहिँ सम्भव नभएपछि अहिले यस्तो किसिमको उपकरणहरू प्रयोग गरेर चाहिँ खोजी कार्य भइरहेको छ। यो खोजी कार्यमा प्रयोग हुने कुनै त्यस्तो उपकरण तपाईँहरूमध्ये कसैलाई थाहा छ भने कृपया तपाईँहरूले चाहिँ जानकारी गराइदिनु होला। यदि मिल्छ भने उहाँहरूको सम्पर्क नम्बर समेत राखिदिनु भयो भने यो खोजी कार्यलाई जति सक्दो चाँडै चाहिँ सकाउन सकिन्थ्यो र जुन बस के छ, कुन अवस्थामा छ, जुन चढेका यात्रुहरू कतिजना थिए, को को थिए, त्यो सम्पूर्ण विवरणहरू चाहिँ चाँडोभन्दा चाँडो पत्ता लगाउन सक्ने भएको हुँदाखेरि यदि तपाईँहरूमध्ये कसैलाई यस विषयमा जानकारी छ भने कृपया हामीलाई जानकारी गराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। विपिन शाहले अक्सिजन लिएर भित्र जानु नि भनेर भन्नुभएको छ। तपाईँले भने जस्तै उहाँहरूसँग अक्सिजनको सिलिन्डरहरू भारी मात्रामा ल्याएको छ। त्यो मात्रैले यो खोजी कार्यलाई चाहिँ सहज पक्कै हुने होइन। यहाँ फरक धेरै विधिहरू अप्नाइसक्दाखेरि पनि अहिलेसम्म नभेटिएको अवस्था हो। तपाईँहरूले जुन तरिकाहरू भन्नुभएको छ त्यो सम्पूर्ण तरिकाहरू यहाँ प्रयोग गरिसकेको छ र आज फरक तरिकाले चाहिँ यसरी क्यामेराको प्रयोग गरेर खोजी कार्य भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र अर्को बोट पनि आउँदैछ, एपिएफ टोलीको बोट यसरी खोजी कार्यमा थप सुरक्षाकर्मीहरूसहित यसरी खड्डिनलाई लिएर आएको बोटको दृश्य हामी देखाइरहेका छौँ। बोट निकै भिरालो भएको कारणले गर्दाखेरि ल्याउन निकै कठिनाई भइरहेको दृश्य हामी देखाइरहेका छौँ। अब क्यामेरा पानीमा डुबाउँदै गरेको दृश्य हामी तपाईँहरूलाई देखाउन गइरहेको छु। ल यतिखेर क्यामेरा पानीभित्र डुबाइएको छ। दीपक सुवेदीले लेख्नु भएको छ, एउटा प्लेन दुर्घटना हुँदा राज्यले शोक बिदा दिन्छ, देशको आधा झन्डा झुकाउँछ, ठाउँ ठाउँ दीप प्रज्वलन गर्छ, तर एउटा रात्रि बस दुर्घटना, एउटा होइन जो दुईटा रात्रि बस दुर्घटना भएर चाहिँ बेपत्ता भएको छ। ल यसरी यहाँ बोट आइसकेको अवस्था छ। ओहो बिस्तारै अलि यतातिर ठिकै छ, बिस्तारै राखेर गर्नु। ल गोताखोरको टोली हामी दृश्यमा देखाइरहेका छौँ, उहाँ तयारी अवस्थामा आइसक्नु भएको छ। त राम सर बेस्ट अफ लक है, ज्यानको पनि सुरक्षा, आफ्नो पनि ख्याल राख्नु होला। हाम्रो अर्को गोताखोरको टोली। ओके ओके सर, ल हामी यहाँ अर्को साथी पनि हुनुहुन्छ। हामी कतिजना छौँ सर अहिले गोता?